नमस्ते, यहाँहरू सबैलाई मेरो युट्युब च्यानल लिखितममा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म हरिश्चन्द्र सुवेदी। आज फेरि यहाँहरू समक्ष मैले एउटा भिडियो लिएर आएको छु। घर जग्गा खरिद गर्दा के कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने सम्बन्धमा छोटो भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। भिडियो निकै उपयोगी हुनेछ भन्ने मलाई विश्वास छ। तसर्थ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र मेरो युट्युब च्यानल लिखितम सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, जसले गर्दा मेरा आगामी भिडियोहरू प्रस्तुत गर्ने क्रममा सर्वप्रथम यहाँहरू समक्ष पुग्नेछ। तसर्थ मेरो युट्युब च्यानल लिखितम सब्सक्राइब गरिदिनु होला भन्ने पूर्ण आशाका साथ आजको भिडियो सुरु गर्न चाहन्छु। धन्यवाद। तपाईँ हामी कसैले पनि घर जग्गा खरिद गर्दा कसैको विश्वासमा परेर लहैमा लागेर वा कसैले भनेको भरमा हामीले घर जग्गा खरिद गर्न हुँदैन, किनभने हामीले जिन्दगीभरि दुःख गरेर कमाएको पैसाले घर जग्गा किनिएको हुन्छ। तसर्थ कसैको भरमा विश्वासमा परेर कसैको प्रलोभनमा परेर घर जग्गा खरिद गर्दा गलत ठाउँमा पर्यो भने हामीलाई ठुलो धोका हुन सक्छ। मुद्दा मामिलादेखि विविध किसिमका समस्याहरू झेल्नुपर्ने, पैसा फस्ने लगायतका विभिन्न किसिमका दुःख कष्ट झन्झटहरू बेहोर्न पर्ने हुनसक्छ। तसर्थ हामीले घर जग्गा खरिद गर्दा निम्नलिखित कुराहरूमा ध्यान पुर्यायौँ भने हामीलाई यो समस्याबाट बचाउन सक्छ। हामी यो झमेलामा पर्न सक्दैनौँ। तसर्थ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र निम्नलिखित कुराहरू अपनाउनु भयो भने घर जग्गा खरिद गर्दा कुनै किसिमको समस्या पर्दैन। हामीले जग्गा खरिद गर्दा सर्वप्रथम हामीले लाल पूर्जा हेर्नुपर्ने हुन्छ, जस अन्तर्गत जसले बेच्न खोज्दैछ र लाल पूर्जामा भएको व्यक्तिको फोटो मिल्छ कि मिल्दैन त्यो हेर्नुपर्छ र पश्चात कति क्षेत्रफलको जग्गा हामीले किनिँदैछ, लाल पूर्जामा के कति क्षेत्रफल छ त्यो हेर्न सकिन्छ र लाल पूर्जामा अन्य किता नम्बरहरू लगायत जग्गावालाको स्टेट ठेगाना लगायतको सम्पूर्ण विवरण हुन्छ। तसर्थ हामीले सर्वप्रथम लाल पूर्जा हेर्नुपर्छ। लाल पूर्जा हेरिसकेपछि हामीले 2 नम्बरमा हेर्नुपर्छ नक्सा। हामीले जहिले पनि जग्गा खरिद गर्दाखेरि जग्गाको नक्सा हेर्नुपर्छ। नक्सा हेरेपछि मात्रै हामीलाई थाहा हुन्छ कि जग्गा कस्तो किसिमको छ, कुन आकारको छ, कुराको जानकारी हामीले नक्साबाट प्राप्त गर्दछौँ। नक्सामा भएको किता नम्बर र पूर्जामा भएको किता नम्बर मिल्छ कि मिल्दैन सो समेत चेक गर्नुपर्छ। तसर्थ हामीले जग्गा खरिद गर्दा जहिले पनि हामीले नक्सा हेर्नुपर्छ। फिल्डमा जग्गा एकदम राम्रो हुन्छ, तर नक्सामा के कस्तो छ भन्ने कुरा थाहा भएन भने पछि हामीलाई जग्गा फिल्डमा राम्रो भए पनि त्यहाँ कुलो पर्न सक्छ, बाटो नहुन सक्छ, विविध किसिमको समस्याहरू आउन सक्ने भएको हुनाले हामीले नक्सा राम्रोसित अध्ययन गर्नुपर्छ। नक्सालाई नापजाप गर्नुपर्छ। नक्सामा कति हात मोडा, कति पिछाड लगायतको सम्पूर्ण जानकारी नक्साबाट प्राप्त गर्न सकिन्छ प्राविधिकको सहयोग लिएर। तसर्थ हामीले नक्साको पनि राम्रो अध्ययन गर्नुपर्ने। नक्सा पूर्जा हेरिसकेपछि हामीले जग्गा हेर्नुपर्छ। जमिन फिल्डमा गएर हेर्नुपर्छ, त्यसको साँच सिमाना के कस्तो छ, नक्साको आकार र जग्गाको आकार मिल्छ कि मिल्दैन सो समेत चेक गर्नुपर्छ र वरिपरिको साँच सिमानामा विवाद छ कि छैन सो समेत बुझ्नुपर्छ र फिल्डमा बाटोको अवस्था कस्तो छ भन्ने सम्पूर्ण कुराको हामीले जानकारी लिनुपर्छ। साथै हामीलाई नक्सा र पूर्जा र फिल्डमा केही नमिलेको अथवा केही शङ्का लागेमा प्राविधिक अमिन लगेर नापजाँच गरेर हेर्न उपयुक्त हुन्छ। तसर्थ अमिन लगेर हेर्दा अझै राम्रो हुन्छ। जग्गाको साँच सिमाना कस्तो छ, कहाँ छ, कुन कुन हो भन्ने सम्पूर्ण जानकारी लिनुपर्छ। सो जानकारी हामीले जग्गा धनीबाटै लिँदा उपयुक्त हुन्छ र जग्गा धनीले भनेको साँच सिमाना र अमिन प्राविधिकले देखाएको साँच सिमाना मिल्छ कि मिल्दैन सो समेत बुझ्नुपर्ने हुन्छ। हामीले खरिद गर्न लागि जमिन वा घर मापदण्डमा पर्छ कि पर्दैन, कुलोको मापदण्ड, बाटोको मापदण्ड, डिलभिरको मापदण्ड, खोलाको मापदण्ड, सार्वजनिक जमिनको मापदण्ड, वनको मापदण्ड लगायत किसिमका अन्य कुनै पनि त्यस्ता सरकारी लगायतका विविध किसिमका मापदण्डहरूको पनि हामीले जानकारी लिनुपर्छ। र यसको लागि हामीले थाहा नभएमा सम्बन्धित कार्यालय, वडा कार्यालय, नगरपालिका, वन कार्यालय लगायतका विभिन्न ठाउँमा गएर त्यस्ता स्थानहरू छन् भने विभिन्न कार्यालयमा गएर हामीले त्यसको मापदण्ड पनि बुझ्नुपर्ने हुन्छ। नत्र भने हामी अहिले जग्गा खरिद गरिसकेपछि पछि मापदण्डको झमेलामा परेर सम्पूर्ण जमिन नै मापदण्डमा पर्ने भई जिन्दगीभरि कमाएको किनेको जग्गा जमिन पछि गुम्न पनि सक्छ। तसर्थ हामीले विभिन्न मापदण्डमा पर्छ कि पर्दैन भन्ने पनि जानकारी लिनु पर्छ। हामीले घर खरिद गर्न लागि हो भने घर सम्पन्नको प्रमाणपत्र छ कि छैन, स्वीकृति लिएको छ कि छैन, मापदण्ड मिचेर बनाइएको घर हो वा होइन, सबै कुरा बुझ्नुपर्छ। घर कुलोको मापदण्ड, बाटोको मापदण्ड कटाएर बनाएको छ कि छैन सो समेत बुझ्नुपर्छ। सम्पन्न घरको नक्सा पास, स्वीकृति लगायतका विविध कागजपत्रहरू पनि हामीले हेर्नुपर्ने, बुझ्नुपर्ने हुन्छ। वा घरको विक्रेताको अन्य अंशदारहरूको सहमति छ कि छैन, हकवालाहरूको सहमति छ कि छैन सो समेत बुझ्नुपर्ने हुन्छ। र सकेसम्म त्यस्ता घर जग्गा खरिद गर्दा, रजिस्ट्रेसन पास गर्दा अंशियारा वा हकवालाहरूलाई अनिवार्य रूपमा साँचीमा राख्नुपर्ने हुन्छ। यसो गर्दाखेरि हामीले किनेको घर जग्गा कच्चा ठहर्दैन र मुद्दा मामिला झाइ झमेलामा फस्नुपर्ने अवस्था आउँदैन। विक्रेता कस्तो अवस्थाको मान्छे हो, अति वृद्ध 70 वर्षभन्दा माथि उमेर पुगेका अथवा 16 वर्षभन्दा कम उमेरका नाबालक, सुस्त मनस्थिति भएका व्यक्ति घर जग्गा बिक्री गर्दा त्यसको परिणाम के हुन्छ भन्ने जानकारी पाउन सक्दैन। त्यस्ता व्यक्तिहरूको नाममा रहेको घर जग्गा खरिद गर्नु पर्ने अवस्था छ भने सकेसम्म त्यस्तो खरिद नगर्दा हुन्छ। गर्नै पर्ने अवस्था छ भने अनिवार्य रूपमा संरक्षक रोवरमा संरक्षकको सहीछाप गरेर त्यस्ता घर जग्गा खरिद गर्नुपर्ने हुन्छ। यति कुरा बुझिसकेपछि हामीले खरिद गर्न लागि जग्गा जमिन घरको मोठ श्रेष्ठता सम्बन्धित मालपोत कार्यालयमा के कस्तो अवस्थामा छ वा छैन सो पनि बुझ्ने, साथै कोही कसैले वा कुनै संस्थाबाट रोक्का छ छैन सो समेत बुझ्नुपर्ने हुन्छ। र अड्डा अदालत अथवा मुद्दा मामिलाबाट रोक्का भएको मुद्दा परेको जग्गा छ भने त्यसमा पनि हामी सावधान हुनुपर्छ। र ब्याङ्क तथा वित्तीय संस्थाहरूमाबाट रोक्का राखिएको अवस्थाको जग्गा छ भने हामीले के कति मूल्यमा रोक्का राखिएको सो समेत बुझ्नुपर्ने हुन्छ। किनभने हामीले खरिद गर्न लागेको मूल्यभन्दा बढी ऋण सम्बन्धित ब्याङ्कमा रहेको अवस्थामा समेत पछि अप्ठ्यारो पर्न सक्छ। तसर्थ हामीले सम्पूर्ण मोठ रोक्का सम्बन्धित कार्यालयमा गएर बुझ्नुपर्ने। साथै लाल पूर्जा र नक्सा र फिल्डको क्षेत्रफल मिल्छ कि मिल्दैन सम्बन्धित प्राविधिकहरूको सल्लाह लिने र नक्सा र देखाइएको जमिनको लोकेसन मिल्छ कि मिल्दैन त्यो सो समेत बुझ्नुपर्ने। यसका साथसाथै हामीले खरिद गर्न लागेको जग्गा जमिन गुठी मोहियानी पर्छ कि पर्दैन सो समेत बुझ्नुपर्ने हुन्छ। गुठी वा मोहियानी हक लाग्ने जग्गा खरिद गर्दा पछि हामीलाई झमेला पर्न पनि सक्दछ। तसर्थ जग्गा रैकर रैतानी हो होइन र गुठी वा मोहियानी हक लाग्ने जग्गा हो कि होइन सो समेत सम्बन्धित कार्यालयमा गएर बुझ्न।
सकेपछि करिब करिब हामीलाई जग्गा अथवा घर खरिद गर्दा धोका वा नोक्सानमा पर्ने अवस्था हुँदैन। तसर्थ हामीले घर जग्गा खरिद गर्दाखेरि माथि उल्लेख गरिए बमोजिमका कुराहरूमा ध्यान दियौँ भने हामीले खरिद गर्न लागि जमिन कानुनी हैसियत बलियो हुन्छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद। साथै मेरो युट्युब च्यानल लिखितम सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, जसले गर्दा मेरा आगामी यस्तै उपयोगी भिडियोहरू यहाँहरू समक्ष पुग्नेछन् र हजुरहरूले जानकारी लिन पाउनुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद। सबैलाई नमस्कार।